मदन भण्डारी साइकलमा हिँड्नुहुन्थ्यो, श्रीमती 16 करोडको गाडीमा। जननेता मदन भण्डारीको 69औं जन्मजयन्तीको अवसरमा आइतबार बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले मदन भण्डारीको साइकल र उहाँको धर्मपत्नीले चढ्ने गाडीबारे अप्रासङ्गिक तुलना गरे। पार्टीभित्र ओलीको गुटको रूपमा जिल्ला तहसम्म सञ्जाल विकसित मदन भण्डारी फाउन्डेसनको संरक्षकको रूपमा प्रधानमन्त्री ओली आइतबारको कार्यक्रममा सहभागी भएका हुन्। जननेतालाई सम्झने कार्यक्रममा गुटका नेताहरू मात्र सहभागी थिए, जहाँ मदन भण्डारीबाट सिक्नुपर्ने विषयहरूको बारेमा चर्चा भयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले भने, मदन भण्डारी साइकलमा हिँड्ने गर्नुहुन्थ्यो, अहिलेका नेताहरू उहाँको श्रीमती 16 करोडको गाडीमा हिँड्ने, अब यस्तो ईर्ष्या भावको कुरा नगरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई साइकल चलाउन नआउने कुरा बताएका छन्। 69औं मदन भण्डारी जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले यस्तो खुलासा गरेका हुन्। राष्ट्रपतिले 16 करोडको गाडी चढेको भन्दै हुने आलोचनालाई सङ्केत गर्दै ओलीले मदन भण्डारीको धर्मपत्नीलाई साइकल चलाउन पनि नआउने बताएका हुन्। आफै महँगा गाडी चढ्नेहरूले राष्ट्रपतिको आलोचना गरेको उनले बताए। स्विडेनका राजा साइकलमा हिँड्छन्, उनी सोखका लागि हिँडेका हुन्, उनले भने। उनी के गाडी नभएर साइकलमा हिँडेका हुन्? स्कटिङ हुँदैन, त्यो कुरा होइन, स्कटिङ पनि हुन्छ, गाडी पनि हुन्छ। दरबार नजिकैको रेलवे स्टेसनमा साइकल लिएर जान्छन्, यो सोखको कुरा हो। प्रधानमन्त्री ओलीले आफू शासन गर्न नभएर देशको सेवा गर्न जन्मिएको बताउँछन्। कतिपयले आफूले लाउने जुत्ताको समेत आलोचना गर्ने गरेको उल्लेख गर्दै उनले शासक हुन नभएर देशको सेवाका लागि जन्मिएको बताएका हुन्। पार्टीभित्र शक्ति सङ्घर्ष चर्किरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई पनि बहसमा तानेका छन्। आफ्नै निवासमा आयोजित पार्टी स्थायी कमिटिको बैठकमा उपस्थित समेत नभएका ओलीले आफूलाई हटाउन भारतीय राज संयन्त्र सक्रिय भएको दावी गरेका छन्। मदन भण्डारीको 69औं जन्मजयन्तीको अवसरमा आइतबार बालुवाटारमा भएको कार्यक्रममा ओलीले पार्टीभित्र र भारत सरकारबाट सरकार ढाल्ने षड्यन्त्र भएको दावी गरेका छन्। हामीले हाम्रो भूभाग समावेश गरेर नक्सा प्रकाशित गर्यौं। हामीले यसलाई संवैधानिक रूप दियौं। तपाईँ हामी सबैलाई थाहा छ, तपाईँहरूले पनि सुनेको हुनुपर्छ। हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ, गरिँदैछ भन्ने माहौल बनाइएको छ, ओलीले भने। नक्सा संशोधन सम्बन्धी प्रस्ताव संसदबाट सर्वसम्मतिले पारित भएको थियो, जसलाई प्रधानमन्त्री ओली आफैले पनि राष्ट्रिय एकता भनेका थिए। तर त्यही नक्सालाई लिएर आफ्नो नेतृत्वको सरकार ढाल्ने षड्यन्त्र भइरहेको उनको भनाइ छ। उनले भने, 58 वर्षदेखि जमिन खोसिएको छ, त्यो फिर्ता ल्याउन खोज्यौँ। हामीले अरूको जमिन दाबी गरेको होइन, अरूको जमिन अतिक्रमण गरेको पनि होइन, हस्तक्षेप गरेको होइन। त्यसकारण हामीले कुनै गलत काम गरेका छैनौँ। तर नेपालकै नेताहरू लागेका छन्, बहस चलेको छ। अहिले केपी ओलीलाई नहटाई हुँदैन। आफ्ना लागि होइन, देशका लागि र आजका लागि होइन, भोलिका लागि आफू प्रधानमन्त्रीको जिम्मेवारीमा रहिरहन आवश्यक भएको ओलीको भनाइ छ। नेपालको राष्ट्रिय एकता यति कमजोर छैन कि नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखेको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन, उनको भनाइ थियो। मलाई प्रधानमन्त्रीको जिम्मेवारीमा बसिरहन मन पनि छैन, तर यति बेला म हट्ने हो भने नेपालको पक्षमा बोल्ने आँट कसैले गर्ने छैन, किनभने भोलिपल्टै सबै बर्खास्त हुनेछन्। त्यसकारण मैले आजको लागि होइन, भोलिका लागि, आफ्ना लागि होइन, देशका लागि प्रधानमन्त्रीको जिम्मेवारीमा बस्नुपर्नेछ। प्रधानमन्त्री ओलीले आफ्नो सरकार ढाल्न भारत र दूतावास सक्रिय भएको किटान्ने गरेर भनेका छन्। भारतका बौद्धिक बहसहरू सुन्नुभएको होला, कसरी भारतको राज संयन्त्र अचम्मसँग सक्रिय छ। उनले भने, यहाँका होटलहरूमा भइरहेको गतिविधि त्यसले पनि देखाइरहेको छ, एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। भारतका लागि पूर्व राजदूत दीपकुमार उपाध्याय भने, भारतले नेपालका प्रधानमन्त्रीलाई हटाउन षड्यन्त्र गरेको हो, दूतावास सक्रिय भएको हो भने भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण माग्नुपर्ने सुझाव दिन्छन्। नेपालको सरकार ढाल्न भारतीय राज संयन्त्र नै परिचालन भएको हो, अर्को देशमा बसेर भारतीय दूतावास पनि सरकार ढाल्ने खेलमा लागेको हो भने राजदूतलाई बोलाएर स्पष्टीकरण लिने हो। प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्ति बाहिर गनगन गरेर हुँदैन, उनले भने। कहिले उत्तर, कहिले दक्षिण र कहिले अमेरिकालाई दोष दिएर आफ्नो कमजोरी लुकाउन पाइँदैन। तथ्य प्रमाणका आधारमा बोल्नुपर्छ। हावादारी कुराले आफैलाई कमजोर बनाउने हो। यस्ता हरकतबाट नेपाली जनता आजित भएका छन्।